अबको चाहिँ नेता भनेको गगन थापा नै
अब गगन थापाको विकल्प कङ्ग्रेसमा छैन।
हो। छैन, छैन, पटक्कै छैन। त्यो उमेरले पनि छैन, त्यो पार्टीभित्रका समस्याहरूलाई समाधान गर्नलाई जुन सुझबुझ गगनमा छ त्यो हिसाबले पनि छैन। बरु चाहिँ अरू नयाँले जति पनि शेरबहादुर इतरको राजनीति गर्नेहरू हो ती सबैले गगनलाई चाहिँ समर्थन गर्दै
अब शेरबहादुर देउवा पछि कङ्ग्रेसमा गगन थापा कि शेखर कोइराला?
होइन, गगन थापा नै हो। यस्तो बेलामा कङ्ग्रेसलाई रिफर्म गर्ने भनेको गगन जस्तो अलिकति कङ्ग्रेसको बारेमा कङ्ग्रेसलाई चाहिँ राम्रोसँग बुझ्न सक्ने, कङ्ग्रेसलाई चाहिँ कङ्ग्रेसका समस्याहरू अरू पार्टीहरूको चाहिँ तारतम्यतामा बुझ्ने, कङ्ग्रेस मात्रै बुझेर हुँदैन, नेपालका कम्युनिस्टहरूलाई बुझ्ने, नेपालका कम्युनिस्टहरूको स्ट्राटेजीलाई पनि बुझ्ने, उनीहरूको चाहिँ समाजलाई जुन ढङ्गले इन्जिनियरिङ गरेका छन् त्यो इन्जिनियरिङलाई बुझ्ने र त्यो अनुसारका आफ्नो एजेन्डा बनाउनेमा चाहिँ गगन जतिको नेता चाहिँ काङ्ग्रेसमा छैन अरू।
अबको काङ्ग्रेसको राजनीतिको कुरा गर्दाखेरि सभापति र प्रधानमन्त्री नै गगन थापा हो त?
अनि त्यो हुनुपर्छ। अब त्यो त अब पार्टीभित्र उहाँहरू के छ मलाई त थाहा छैन, मलाई काङ्ग्रेसभित्रको होइन, तर कङ्ग्रेसभित्रको बाहिर चाहिँ हामीले जे देख्छौँ संसदमा उनको प्रस्तुति, उनको चाहिँ प्रभावकारिता, पार्टीभित्र महामन्त्री भइसकेपछि पनि उनी जुन ढङ्गले चाहिँ भोकल छन् त्यो पनि एउटा तथ्यको आधारमा र संसदीय राजनीतिमा चाहिने सुझबुझ पनि छ होइन, एक प्रकारको इन्टरनेसनल रिकग्निसन पनि छ।
कङ्ग्रेसको नेतृत्व गगन थापाले लिनुहुन्छ अब।
त्यो स्तरको नेता चाहिँ कङ्ग्रेसमा अर्को छैन।
गगन जस्तो नेतृत्व चाहियो। त्यसरी गगनलाई चाहिँ गगनमा पुर्याउनु पर्यो नि, गगनमै पुर्याउनु पर्यो। उहाँको बाणी हेर्नु, हाउभाउ हेर्नु, अध्ययन हेर्नु, क्षमता हेर्नु, पर्फर्मेन्स हेर्नु न, त्यो शेरबहादुरसँग तुलना हुन्छ तर दबिया छ क्या। तर गगन थापा जतिको त्यहाँभित्रको चाहिँ होइन योग्यता, भावी चाहिँ काङ्ग्रेसको नेतृत्वको भन्दा गगन थापामा हेर्नु पर्यो।
गगन थापा र विश्वप्रकाशले नेतृत्व गर्यो भने नेपाली काङ्ग्रेसलाई पुनर्जागृत हुन्छ र उहाँहरू मानव सभापति उपसभापति के के उहाँहरूको नेतृत्व आउने बित्तिकै केही न केही फरक परि नै हाल्छ।
पुनर्जागरण हुन्छ,
त्यसले अरू पार्टीमा पनि फरक पार्न दबाब दिन्छ। दुईटा महामन्त्री गगनजी र विश्वजी यदि उहाँ मिल्नुभयो भने, उहाँहरूको एउटा अलायन्स बन्यो भने, मिल्ने भन्नाले कुनै व्यक्तिगत होइन, एउटा राजनीतिक हिसाबमा एउटा भिजनमा अब हामीले यो भिजनलाई लिड गर्ने हो भन्नुभयो भने कतिपय चाहिँ अब पाखा लाग्नै पर्ने।
एउटा ठहरमा पुग्नु भयो भने।
जस्तै अब शेरबहादुर देउबाको जेनेरेसनको मान्छे होइन कि तिनीहरूको ओज नै छैन, त्यो उहाँको प्लस उहाँका आसपासका छन् नि। त्यसमा के भयो भने एक त उहाँहरूको अब राजनीति हो, प्रतिस्पर्धा हो, सबैले आफ्नो लागि लड्ने हो होइन, तर कतिपय एकदमै त्यो कन्जर्भेटिभ नहुने खालकाहरू थिए नि, त्यहाँबाट पाखिनु पर्ने जो शेखर कोइरालातिर छन्।
गगन थापाले बाख्रा पालनका नाममा अनुदान लिएको प्रमाण, गगन थापाले बुझेको रुपियाँको प्रमाण कसैले लिएर आउँछ भने गगन थापा विरुद्ध म जाहेरी हाल्छु र गगन थापा थुन्छु। गगन थापाका नामको सम्पत्ति लिलाम गरेर चाहिँ पुरस्कार स्वरूप त्यो व्यक्तिलाई उपलब्ध गराउँछु। कोही तयार छ भने यो कुरा लिएर आउनुहोस्। सबैले यो कुरा के बुझ्नुपर्छ भने तपाईँ हामी सबैले चिनेको एउटा नाम केशव स्थापित हो, जसले सबैभन्दा सुरुमा गगन थापाले अनुदान खानुभयो भन्नुभयो। त्यही केशव स्थापितले पछि के भन्नुभयो, मलाई साह्रै रिस उठेको थियो तेरो भनिदिएको हो गगनलाई, त्यो त होइन भन्नुभयो। तर समाजमा के स्थापित गरेर खोजिँदैछ भने दुईटा वर्ग छन्। एउटा वर्ग चाहिँ साँच्चै गगन थापाले बाख्रा पालनका नाममा राज्य कोष लिएको हो कि भनेर भ्रममा छ। अर्को एउटा वर्ग के छ भने यही भ्रमलाई जीवित राख्नका लागि भ्रम चिर्दाखेरि पनि, भ्रम चिर्न खोज्दाखेरि पनि ऊ चिर्दैन के, ऊ चाहिँ निधाए जस्तो गर्छ, निधाएको होइन, यस्तो व्यक्तिलाई उठाउन गाह्रो हुन्छ भनिन्छ नि। त्यस्तै तिनीहरूलाई थाहा छ गगन थापाले एक रुपियाँ पनि लिएको छैन, स्वार्थबाजी नै भयो भनेर त्यो व्यवसाय छोडेका छन् भन्ने थाहा छ। तर यो जनतालाई भन्न चाहँदैन। किन भन्दाखेरि यो वृद्ध पुस्तादेखि लिएर यो माथिल्लो पुस्ताका व्यक्तिहरूलाई पनि गगन थापा टाउको दुखाइ के छ भने हामी सबैलाई माइनस गरेर जान सक्ने एउटै मात्रै क्षमतावान व्यक्ति गगन थापा हो भन्ने।